एउटा नेताले चाहिँ जति आफू चाहिँ भ्रष्टाचार काण्डमा मुछिए पनि, जस्तो सुकै ट्याग लागे पनि, म यति छु, म उस्तो छु, म देश बनाउँछु भनेर बोलेकै भरमा र म सोझो छु, सज्जन छु, म योगी छु, म जोगी छु, म मेरो केही छैन, म देशको लागि योगदान गर्छु भनेकै भरमा नेपाली जनताहरू बहकेर समर्थन गर्न पुग्छन्। जहाँ पनि साँडेको जुधाइ बाँचेको मिछाइ, जहाँ पनि साँडेहरूको लडाइँ हुन्छ, साँडेहरू सत्ता प्राप्तिको लागि लडाइँ गर्छन् होइन। मर्ने हामी जस्तै गरिबकै छोराछोरी त हुन् होइन। आन्दोलन एउटा आतङ्कवादी गतिविधि जस्तो तोडफोड होइन, मान्छे जलाएर मार्ने होइन, अनि पुरै चाहिँ विध्वंस गर्ने, सार्वजनिक सम्पत्तिमा चाहिँ क्षति पुर्याउने, त्यो खालको चाहिँ आन्दोलनले चाहिँ कसैको हित गर्दैन। डोल्पा भन्ने ठाउँ एउटा धरतीको स्वर्ग, स्वर्गको टुक्रा भनिन्छ होइन।
हजुर,
अनि जुन खालको चाहिँ आन्दोलनकारीहरू जुन खानै नपाएका जसरी अर्काको चाहिँ सम्पत्तिहरू लुटेर एउटा सुन्तला, एउटा स्याउ चोरेर खाने, एउटा बियर, एउटा चाहिँ वाइन होइन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ रामचन्द्र रोकाया, काइके गाउँपालिका 7 को वडाध्यक्ष पनि हुनुहुन्छ, साथसाथै उहाँ गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन। स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
नमस्कार हजुरहरूलाई, सबैजना दर्शकहरूलाई पनि।
सर, डोल्पाबाट आउँदा के कतिको असजिलो महसुस भयो? काठमाडौँमा त अलिकति तापक्रम बढेको छ, डोल्पातिर त चिसै होला।
हजुर, डोल्पाको हावापानी, डोल्पा भन्ने ठाउँ एउटा धरतीको स्वर्ग, स्वर्गको टुक्रा भनिन्छ होइन।
हजुर,
जो हामीलाई त्यही ठाउँ प्यारो लाग्छ, त्यही ठाउँमा मजा लाग्छ होइन, हामीलाई त्यही ठाउँको माया लाग्छ। अब यहाँ आउँदा निश्चित रूपमा हावापानी क्लाइमेक्सहरू अलिकति फरक पनि आउँछ।
अस्ति हाम्रो सनसनीपूर्ण खबरतिरै जाउँ होइन।
हजुर
यहाँ त राजावादी र गणतन्त्रवादी भनेर दुईटा पक्षबाट अस्ति जो चैत 15 गते भयो, त्यसलाई हजुरले कसरी लिनुहुन्छ?
हजुर। अब जुन खालको घटना हुनु नपर्थ्यो है, अब आन्दोलनको मुभमेन्ट, आन्दोलनलाई लिड गर्ने मान्छेहरू होइन, अनि आन्दोलन कसरी अगाडि बढाउने भन्ने कुराहरूमा एउटा जुन खालको आन्दोलन भन्नेको सधैँ एउटा रचनात्मक हुनुपर्छ क्या होइन।
हजुर,
आन्दोलन एउटा आतङ्कवादी गतिविधि जस्तो तोडफोड होइन, मान्छे जलाएर मार्ने होइन, अनि पुरै चाहिँ विध्वंस गर्ने, सार्वजनिक सम्पत्तिमा चाहिँ क्षति पुर्याउने, त्यो खालको चाहिँ आन्दोलनले चाहिँ कसैको हित गर्दैन। अब जो मरे पनि हाम्रै नेपाली दाजुभाइ मरे होइन।
नेपाली दाजुभाइ।
अब जसको क्षति भयो भने नेपाली दाजुभाइकै क्षति भयो नि त, आखिर के पाए त त्यो आन्दोलनको चाहिँ जस उपलब्धि के त होइन। हो, त्यही भएर यो चाहिँ एकदम गलत कुरा हो र आन्दोलन गराउने व्यक्तिहरू, उस्काउने व्यक्तिहरू दोषी हुन् होइन। अनि जुन खालको चाहिँ आन्दोलनकारीहरू जुन खानै नपाएका जसरी अर्काको चाहिँ सम्पत्तिहरू लुटेर एउटा सुन्तला, एउटा स्याउ चोरेर खाने, एउटा बियर, एउटा चाहिँ वाइन होइन, त्यो खालको एउटा नेपालकै बेइज्जत जस्तो भयो क्या। विश्वले चाहिँ वाच गरे हुन्छ नि त, विश्वले हेरिराखेको हुन्छ आन्दोलनको कुराहरू होइन। हो, त्यसमा चाहिँ नेपालीको चाहिँ शिर चाहिँ ठाडो गर्ने अवस्थामा चाहिँ होइन झुक्नुपर्ने अवस्था बनाइदियो।
रामचन्द्रजी, यो अहिले जस्तो आन्दोलनको कुरा आउँदाखेरि जहिले पनि जुन पार्टीगत होस् होइन, या कुनै वादी भनेर हामी जोड्न चाहेनौँ, या कुनै पार्टी भनेर कुनै मन्त्री या कुनै ठुलो पक्षको नेताहरूलाई हामीले नाम जोड्न चाहेनौँ, जहिले पनि यो मर्दाखेरि चाहिँ गरिब जनता होइन किन मर्छन्?
हजुर हजुर हजुर।
जब यो अस्ति पनि आन्दोलन भयो, ठुला ठुला नेताहरू त हाम्रो दरबार छिरे नि त होइन, भागे, आफ्नो ठाउँबाट हटे, यो मर्न पर्ने चाहिँ सामान्यतया मान्छे गरिब दुखी नै किन?
त्यही त म दुखित छु होइन। जहाँ पनि साँडेको जुधाइ बाँचेको मिछाइ, जहाँ पनि साँडेहरूको लडाइँ हुन्छ, साँडेहरू सत्ता प्राप्तिको लागि लडाइँ गर्छन् होइन। मर्ने हामी जस्तै गरिबकै छोराछोरी त हुन् होइन। र म दुखित छु। हो, त्यही भएर हामीले अलिकति अबदेखि नेपाली जनताले बुझ्न जरुरी छ कि नेताहरू आज आन्दोलन गराउँछन् होइन, जनताहरू कार्यकर्ताहरू 10-15 हजार चाहिँ अर्को पक्षले उतारिदिन्छन्, अर्को पक्षले त्यसरी उतारिदिन्छन् होइन। मर्नेको त धक्कामुक्की झडप सबै चाहिँ गरिबकै छोराछोरी, पुलिस आर्मी पनि गरिबकै छोराछोरी हुन् होइन, अनि जनता पनि अब गरिबकै छोराछोरी हुन्।
जन
वार पर्छ अनि कार्यकर्ता पनि कार्यकर्ता कार्यकर्ता बिचमा पनि झडप हुन्छ, अनि नेताहरू चाहिँ कुनै फाइभ स्टार होटलमा 84 व्यञ्जन गरेर हात मिलाएर हैन सँगै बसेर वार्ता गरेको, गफ गरेको नजिक भएका हुन्छन्। हो त्यो खालको जुन राजनीतिक चाहिँ एउटा फोहोरी चरित्र छ नि, हो त्यसलाई चाहिँ नेपाली जनताले बहिष्कार गर्नुपर्छ। नेपाली जनतालाई म के भन्न चाहन्छु भनेपछि हामी धेरै भरममा छौँ। हामी धेरै चाहिँ जसले जे भन्यो त्यतै दौडिने, भिडको चाहिँ पछि दौडिने, हुइमको पछि दौडिने हैन, चाहिँ इमोसनल ब्ल्याकमेलिङको चाहिँ पछि लाग्ने हैन। एउटा नेताले एउटा राम्रो चोरलाई साधुलाई सुली भने जस्तै एउटा नेताले चाहिँ जति आफू चाहिँ भ्रष्टाचार काण्डमा मुछिए पनि, जस्तो सुकै ट्याग लागे पनि म यति छु, म उस्तो छु, म देश बनाउँछु भनेर बोलेकै भरमा र म सोझो छु, सज्जन छु, म योगी छु, म जोगी छु, म मेरो केही छैन, म देशको लागि योगदान गर्छु भनेकै भरमा नेपाली जनताहरू बहकेर समर्थन गर्न पुग्छन्। सामाजिक सञ्जालदेखि लिएर आन्दोलनमा चाहिँ पनि त्यही खालको चाहिँ सहभागिता जनाउँछन् अनि पीडामा पर्छन् र नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोली लाग्छन् हैन, मर्छन् हैन। हो त्यो खालको कुराहरूबाट पाठ सिकेर अब सचेत ढङ्गले चाहिँ हामी नेपाली जनताले चाहिँ कुन आन्दोलन गर्दा ठिक, कुन ठाउँमा सहभागी हुँदा ठिक, कसले चाहिँ राष्ट्रको हित गर्छ हैन, कुन कार्यले राष्ट्रको हित गर्छ। राष्ट्रको हित आन्दोलन गरेर होइन कि हैन, म हिंसाको पक्षमा छैन कि, राष्ट्रको हित चाहिँ तोडफोड गरेर होइन कि, राष्ट्रको हित भनेको रचनात्मक सुन्दर फुलहरू फुलाएर हैन, सडकहरू सफा गरेर हैन, बाटोघाटो घोरेटो हैन, पानी पँधेरो कुवाहरू बनाएर, धारा नदी नालाहरूमा चाहिँ विद्युत उत्पादन गरेर अनि उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ बचाएर राष्ट्रको हित हुन्छ नि त हैन। राष्ट्रको हित चाहिँ तोडफोड गरेर राष्ट्रको हित हुने पनि होइन कि। हो त्यही भएर म के भन्न चाहन्छु भनेपछि यो चाहिँ बिल्कुल जायज छैन।
हामीलाई एउटा देशले भ्रष्टाचारी भनिरहँदा, अर्को देशले भिखारी भनिरहँदा अस्तिको आन्दोलनले देखाएको कुरा चाहिँ जस्तो कि हाम्रो जनताहरू पार्टीगत नभइकन हाम्रो जनताहरू कसो गए, भाटभटनीमा गएर रक्सीको बोतल लिएर गए, स्याउ सुन्तला टिपेर गए, कपडा लिन गए भनेपछि एक छाक खान नपाएर, एक झुम्टो लाउन नपाएर नै जनता गएको देखियो एक हिसाबले पार्टीगतले।
अब त्यसलाई म जनता भन्दिनँ हैन।
हजुर हजुर।
अब किन भन्दाखेरि जनताले त्यस्तो खालको, नेपाली जनता स्वाभिमानी छ, त्यस्तो खालको चाहिँ गर्दैन। देश बिगार्ने पनि पार्टी नै हो, अनि कुनै चाहिँ भातृ सङ्गठन हो हैन, कुनै चाहिँ कार्यकर्ता हुन् हैन। अस्ति गएको पनि त्यो कार्यकर्ता हो क्या, त्यो अपराधिक क्रिमिनल माइन्ड भएका अपराधीहरूले, कार्यकर्ताहरूले त्यहाँ लुटपाट गरे, सबै ठाउँमा आगजानी गरे, तोडफोड गरे, त्यो जनताले गरेको भन्न मिल्दैन हैन, पार्टीगत हिसाबले हो।
पार्टीगत हिसाबले नै भयो
अहिले जुन खालको आन्दोलन गरे नि त, को जनता आए हैन?
के फुल प्लानिङ साथ भयो यो?
समाजवादी मोर्चाले पनि आन्दोलन गरे, खासै जनता होइन, कार्यकर्तै हो, हामी पनि समाजवादी पक्षधर हो हैन।
हजुर,
राजावादीले पनि आन्दोलन गरे, 12-13 हजार चाहिँ कार्यकर्ता उतारे, हामीले पनि कार्यकर्ता उतारे। यसलाई जनताले चाहिँ गर्यो भन्न मिल्दैन कि, जनतालाई दोष दिन मिल्दैन।
पार्टीगत हिसाबले भयो, प्लानिङ गरेर गयो।
पार्टीगत हिसाबमा पार्टीद्वारा पालित पोषित व्यक्तिहरूले, कार्यकर्ताहरूले गरे, तर त्यो चाहिँ एकदम चाहिँ अतताई खेदजनक, यो चाहिँ एकदम चाहिँ कानुन सम्बद्ध नभएको, आतङ्ककारी प्रवृत्ति भएको, यसको चाहिँ म घोर चाहिँ भर्त्सना गर्न चाहन्छु। यो चाहिँ हुनु हुँदैन।
अन्तर्राष्ट्रिय मुलुकहरूमा नेपालीले नेपाली हुँ भनेर शिर उठाउन नसक्ने नै हालत रह्यो त्यो दिनको हिसाबले होइन, पार्टी देखायो।
त्यो बनायो नि, त्यो त त्यो चित्रले देखायो नि त, चित्र र चरित्रले चाहिँ त्यो प्रदर्शन गर्यो कि त्यो दिन।
हजुर। अब मैले थोरै कुरा यो वडाध्यक्षतिर जोड्न चाहेँ।
हजुर
हामीले एउटा सनसनीपूर्ण पुरानो अलिक दिन पुरानो न्युज सुन्नुभयो होला हजुरले होइन, औरा गाउँपालिकाको वडाध्यक्ष त्यहाँका मेयरले जातीय हिसाबलाई तराई, हजुर हजुर, तराईमा सिराहा जिल्लाको औरही गाउँपालिकामा वडाध्यक्ष र मेयर मिलेर जो धर्मको नाममा एउटा दलितमाथि भेदभाव गरियो त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। तराईतिरको जस्तो लागेको छ। हजुर। अब यो म के भन्न चाहन्छु भनेपछि धर्म भनेको कार्ल मार्क्सले पनि अफिमको नसा भनेको थियो हैन।
हजुर।
यो धार्मिक भनेको चाहिँ एउटा अन्धो पनि हुन्छ हैन, तर धर्मलाई सही ठाउँमा सदुपयोग गर्ने हो कि हैन। म पनि एउटा मान्छे हो, मैले पनि मेरो पनि एउटा धर्म हुन्छ, तपाईँको पनि धर्म हुन्छ, सबैको धर्म हुन्छ, तर धर्मलाई सामाजिक क्षेत्रमा र धर्मलाई चाहिँ एउटा व्यक्ति विरुद्ध प्रयोग गरेर त्यो खालको जर्जरता, त्यो खालको बर्बरता, त्यो खालको अमानवीय व्यवहार प्रदर्शन गर्छ भने जुनसुकै धार्मिक गुरु होस् हैन, जुनसुकै व्यक्ति होस्, जुनसुकै पद प्रतिष्ठामा बसेका व्यक्ति होस् होइन, सरकारी ओहदामा बसे, त्यस्तालाई हदैसम्मको कारवाही गर्नुपर्छ।
हजुर।
नेपालको चाहिँ संविधानले जातीय छुवाछुत विरुद्धको कसुर होइन, जुन ऐनहरू चाहिँ संविधानमा चाहिँ उल्लेख गरिएको छ होइन, संविधानको चाहिँ एउटा खस्टोमा लेखिसकेको छ होइन, जो कि यो गर्नु भनेको मानवीयता विरुद्ध हो, अपराधिक चाहिँ एउटा फौजदारी कसुर हो भनेर जुन बकैदा संविधानमा चाहिँ त्यो खालको दर्ज गरेको छ नि त होइन। तर आज संविधानको किताबमा लेखेर मात्र भएन कि होइन, तराई मधेसतिर त्यस्तै खालको चाहिँ सचेतना छैन, त्यहाँ अन्धविश्वास छ होइन। अनि उता सुदूरपश्चिमतिर त्यस्तै अन्धविश्वासहरू छन् होइन, छाउपडी प्रथा, जातीय विभेद होइन। हो यो खालको जातीय विभेदहरूको अन्त्य गर्नको लागि यो जुन संविधानमा हक प्रदत्त गरे अनुसार कडाभन्दा कडा होइन कारवाही गरेर एक दुईजनालाई पाठ सिकाएपछि कसैले पनि जातीय विभेद गर्दैन।
उहाँका एउटै हो, एउटै।
आखिर काटे रगत त एउटै हो नि त सबैको होइन, मेरो पनि त रातै हुन्छ होइन, अब हजुरको पनि त रातै हुन्छ, सेतो त कसैको हुँदैन होइन।
हजुर, हुँदैन।
हो त्यही भएर यो भनेको एकदम मानव अधिकारको खिल्ली उडाएको भन्न मिल्छ के, यो गम्भीर उल्लङ्घन भन्न मिल्छ के होइन।
हजुर,
कुकुरलाई चाहिँ भित्र पसाल्ने होइन, अब दलितलाई चाहिँ मान्छे नगन्ने होइन, भित्रै चाहिँ जानबाट बन्देज लगायतका जुन हिजोका दिनमा पनि थियो नि त।
बाहिर।
तर यो लोकतन्त्र गणतन्त्रले आंशिक रूपमा यो परिवर्तन गरे होइन, यो संविधानले पनि आंशिक रूपमा परिवर्तन गरे, तर यो चेतनाको कमीले एउटा चाहिँ जिम्मेवार पोस्टमा बसेको मान्छेले त्यो खालको हेर्नुहोस् त, गाउँपालिका अध्यक्ष र वडा अध्यक्षले यो लाजमर्दो कुरा होइन, यो सिङ्गो चाहिँ अब एउटा संविधानमाथिको प्रहार होइन त होइन।
त्यहाँ त हजुर, त्यहाँ त हजुर हजुर हो, हजुर।
अब त्यो चाहिँ आतताई, त्यो बर्बरता, त्यो खालको दमन, त्यो खालको चाहिँ मानव विरोधी कार्य गर्ने जुनसुकै पोस्टको भयो भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। र अबदेखि हामी नेपाली, हाम्रो जातवाद होइन कि हामी नेपाली भएर चाहिँ बाँच्न पाउने हक अधिकार सरकारले चाहिँ संविधानले सुरक्षित गरेको गर्नुपर्छ होइन। संविधानको चाहिँ खस्टोमा किताबको पानामा मात्र लेखेर हुँदैन, त्यो खालको कार्यान्वयन हुनुपर्छ क्या।
त्यहाँ एक किसिमको कस्तो विवाद पनि निस्किएको थियो भने म मेयर हुँ, म वडाध्यक्ष हुँ, मेरो पावर छ भनेर धाक धम्कीसम्म दिने पनि आएको थियो भनेपछि
अनि त्यो मेयर चाहिँ कहाँ उता के अरे स्वर्गलोकबाट झरेको अनि पाताल लोकबाट अवतरण गरेको तैरिएको त होइन नि त।
होइन होइन
त्यहाँकै जनता, भगवान रूपी जनताले तिनीहरूलाई चाहिँ भोट हालेर मेयर बनाए, वडा अध्यक्ष बनाए होइन।
बनाएको।
जनताले चाह्यो भने अहिले सिंहासनमा पुर्याइदिन्छ, जनताले चाह्यो भने अहिले चाहिँ रोडमा पुर्याइदिन्छ। अनि त्यो कुराहरूलाई चाहिँ भुल्ने यिनीहरूले होइन, तिनीहरू त खासै जनप्रतिनिधि हुन लायकको मान्छे पनि रहेनछ भन्ने कुरा होइन छर्लङ्गै देख्यो नि त होइन।
हजुर,
जनताले भोट हालेर जिताउने, म मेयर हो, म वडा अध्यक्ष हो भनेर दलितको घरमा चाहिँ होइन
डोजर लगाइदिने
डोजर लगाइदिने होइन, कोटी होम सञ्चालक अछुत भनिदिने होइन, त्यो धर्मगुरुको कुरा चाहिँ मानिदिने, त्यो होइन नि त।
भनिदिने।
राम्रो कुरा भयो धर्मगुरुहरूले ल मानव कल्याण गर, जगतको चाहिँ पालना गर होइन, जगत कल्याण गर भनेर भन्छ भने हामी धर्मगुरुहरूलाई मान्छौँ नि होइन। अब कसैको चाहिँ अछुत भनेर ल यो भत्काउ भनेर भनेपछि हामी मान्छौँ? यो त गम्भीर चाहिँ यो कानुन विपरीत एकदम गम्भीर चाहिँ मानव अधिकारको चाहिँ खिलाफ हो क्या। हो त्यही भएर किन भन्दाखेरि त्यस्ता धर्मगुरुहरूलाई पनि कानुनी कटघरामा उभाउनुपर्छ, जातीय विभेद गर्नेहरूलाई होइन। अनि त्यस्ता खालका जनप्रतिनिधिहरूलाई पनि कानुनी कारवाहीबाट हदैसम्मको कारवाही, भोलि कसैले पनि भुलेर पनि त्यो स्थिति सिर्जना नगरोस् भन्ने चाहिँ चाहन्छु क्या म।
रामचन्द्रजी, यो वडा अध्यक्षले चाहेको खण्डमा राम्रो वडा अध्यक्ष एउटा वडामा बसेको खण्डमा कतिको सम्म वडालाई सहज बनाउने होइन, आफ्नो ठाउँलाई कतिको डेभलप गर्न सक्छ?
हजुर, त्यो नियतमा भर पर्छ, जनप्रतिनिधिको व्यवहारमा भर पर्छ होइन।
हजुर।
सबै मान्छेहरू एउटै किसिमका जनप्रतिनिधि पनि हुँदैनन् होइन, सबै नेताहरू एउटै किसिमको हुँदैन नि त। तर यदि वडा अध्यक्षको पद भन्ने कुरा यस्तो हो कि होइन, अभिभावकीय भूमिका र आफ्नो जुन आधार हो नि त, स्थानीय सरकार भनेको एउटा आधार हो। आधार बलियो भयो भने शिखरको उचाइ बढ्छ, शिखरको महत्त्व हुन्छ। आधार कमजोर भयो भने शिखर त गर्ल्याम गुर्लुम ढल्छ नि त होइन। हो यो नेपाल सरकारलाई बलियो बनाउनको लागि, यहाँको संविधानको चाहिँ हक अधिकार चाहिँ संविधानलाई चाहिँ बलियो बनाउनको लागि र दलित होइन, पिछडिएको जनजाति, होइन, महिला, दुखी पीडित होइन, गरिब गुरुबा सबैलाई चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने भनेको स्थानीय सरकार हो होइन, ओडा हो होइन। ओडा भनेको त एउटा बलियो एउटा आधार हो। त्यही भएर ओडा अध्यक्षले चाह्यो भने त त्यहाँको ओडालाई त समुन्नत होइन, विकास होइन, अनि दुखी पीडितहरूको चाहिँ जीवन रक्षा होइन, उपचार नभएकालाई चाहिँ उपचार, विकास नभएको ठाउँमा विकास छिट्टै सुनिदिने होइन। अब ओडा नहुँदा त हामीले केन्द्रमा कसले सुनाइदिन्छ त कुरा, जिल्लामा कसले, जिल्ला विकास समितिमा कसले सुनाइदिन्छ त होइन। ओडा भएपछि जनतालाई सेवा सुविधा हरेक कुराहरूमा छिट्टै कुरा लागु हुने र छिट्टै कुरा सुन्ने भनेको स्थानीय तहको वडा सरकार हो। त्यही भएर वडा अध्यक्षले चाह्यो भने त्यहाँको जनता सुखी हुन्छ, सौभाग्य हुन्छ, त्यहाँको जनता चाहिँ हक अधिकार होइन, सुशासन, समृद्धि उन्मुख सबै तरिकाले चाहिँ सुसम्पन्न हुन्छ।
केन्द्रको खम्बा भनेकै वडा अध्यक्ष होइन, आधार हो।
वडा आधार हो नि त त्यो त।
जस्तो कि अब काहीँ काहीँ छ वडा अध्यक्षहरू पनि कति महत्त्वपूर्ण काम भइरहेको बेलामा पनि उहाँहरूको सानो एउटा सिग्नेचरले गर्दा, सानो एउटा पेपरले गर्दा रोकिरहेको हुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, मैले यो हजुरलाई सुनाउन चाहेँ कि आज होइन भोलि, भोलि होइन पर्सि, यसरी टाइम लिइरहनुहुन्छ।
होइन, त्यो चाहिँ एकदम गलत हो होइन।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी त झोलामै लिन्छौँ अफिस होइन, किन भन्दाखेरि हामी जनताको शासक होइन क्या, जनताको सेवक हो, जनताको कारिन्दा हो।
हजुर।
हामीलाई चाहिँ यो काम गर है भनेर जनताले जिताएर पठाएपछि त्यही भएर जहाँ हुन्छ, जहाँ जनताको समस्या भेटिन्छ त्यहीँ सिग्नेचर गर्ने हो, जहाँ जनताको समस्या हुन्छ त्यहीँ चाहिँ समाधान गर्ने हो, जहाँ जे हुन्छ त्यहीँ चाहिँ समाधान हल निकाल्दै जाने हो होइन। अब तर छन् कतिपय ठाउँमा चाहिँ अलिकति राजा महाराजा जस्तै गरेर पनि अब धेरै होइन, अब ठाउँहरूमा त्यो जनताका ती गुनासाहरू छन्, तर त्यो राम्रो कुरा होइन, त्यो म चाहिँ राम्रो कुरा मान्दैन है त्यसमा। किन भन्दाखेरि हामी भनेको जनताको कारिन्दा हो क्या, जनताको सेवक हो। हामीले त्यसरी झुलाउन मिल्दैन। हामीलाई जनताको चाहिँ हक अधिकार प्रदत्त सेवा सुविधा हामीले खोजी खोजी दिनुपर्छ भन्ने मान्यता राख्छु।
कैके गाउँपालिकाले एउटा राम्रो लिडर भेट्या छ भनेर गर्व गर्दा हुन्छ त्यसो भए होइन त?
अब लिडर हाम्रो छ, हाम्रो गाउँपालिकाको अध्यक्ष प्रमुखज्यू, अनि साथै वडाका वडा अध्यक्षज्यूहरू, अनि उपाध्यक्षज्यूहरू, अनि सबैले जे होस् धेरै राम्रो जनपक्षीय काम होइन। मेन त अब मेन लिडर राम्रो भएपछि तलको क्याबिनेट, प्रधानमन्त्री राम्रो भयो भने मन्त्रीहरू राम्रो हुन्छ नि त। हाम्रो त गाउँपालिकाको प्रमुखज्यू चाहिँ एकदम क्लियर हुनुहुन्छ, गाउँपालिका अध्यक्ष होइन, एकदम निष्पक्ष, सबैलाई मिलाएर जाने र विकासवादी होइन, सबैको समस्या चाहिँ सुन्ने होइन, अनि सुनेर हल गर्ने। अनि त्यो भयो भने हामीलाई पनि काम गर्न सजिलो हुँदो रहेछ कि हामी वडा अध्यक्षहरूलाई। मेन लिडरै राम्रो भएपछि त होइन, तल हामीलाई काम गर्न त सजिलो भयो नि त होइन।
हजुर, सजिलो
अब माथि नै अब विवाद चाहिँ सिर्जना गरिदिने होइन, अनि पेलिदिने ठेलिदिने भयो भने त गाह्रो हुन्छ नि त होइन।
हो।
अनि त त्यो गाउँपालिका त्यो नगरपालिका त विवादको चाहिँ चङ्गुलमा फसेर विकासभन्दा पनि विवाद बढी हुन्छ क्या। हो त्यही भएर हामी चाहिँ एकदम सन्तुष्ट, हामीले राम्रो लिडर पाएका छौँ र हामीले पनि राम्रै लिड गरेका छौँ।
हाम्रो रामचन्द्र रोकायाजी सामाजिक अभियन्ता पनि हुनुहुन्छ, साथसाथै गणतन्त्रवादी पनि।
म सामाजिक अब हजुर होइन, सामाजिक अभियन्ता पनि हो।
हजुर
किन म आफ्नो पद भन्दा पनि पद भन्ने कुरा सधैँ हामीले बोकेर हिँड्ने कुरा पनि होइन होइन।
हजुर हजुर,
पैसा बैसा होइन, पद प्रतिष्ठा भन्ने कुरा समयमा र अवसर होइन, जो जनताले अवसर दिएपछि हुने कुरा भयो। अनि पैसा पैसा भन्ने कुरा समय के हाम्रो उमेर छँदा हुने कुरा भयो। पैसा पनि अब कुनै दिन हुन्छ कुनै दिन जान्छ होइन, अप डाउन भइरहन्छ।
हुँदैन। हजुर,
पैसा पनि त्यही हो हेर्नुहोस् होइन, आज चाहिँ चिल्लो होइन, अनि सेतो गोरो, अब भोलि त चाउरिँदै जान्छ नि त। हामी त एउटा पञ्चतत्त्वले बनेको शरीर हो नि त। हामी रूपको के घमण्ड, धनको के घमण्ड, हामी पद र शक्तिको के घमण्ड, यो क्षणिक कुराहरू हुन्।
कमान। हजुर हजुर।
तर क्षणिक कुराहरूलाई हामीले राम्रोसँग सदुपयोग गर्न जान्यो भने अनि हामीले चाहिँ एउटा इतिहास रच्ने, हाम्रो नाम के होइन, हाम्रो नाम जो इतिहासको चाहिँ स्वर्णिम अक्षरमा चाहिँ लेख्छ र जुग जुग सम्झिन्छन् होइन। हो त्यही हो कुरा, हामीले चाहिँ खोजेको चाहिँ महत्त्वाकांक्षा पनि त्यही हो।
पद र प्रतिष्ठाको कुरा गर्दाखेरि मैले फेरि एउटा कुरा जोड्न चाहेँ।
हजुर
हाम्रो माननीयज्यूहरू जो पनि ठुला ठुला पदमा हुनुहुन्छ उहाँहरू साथसाथै गणतन्त्रवादी राजावादीको कुरा नै मैले जोडेँ हजुरलाई।
हजुर हजुर हजुर
अस्ति लाखौँको सङ्ख्यामा जनता बाहिर निस्के, रोडमा निस्के होइन, राजा आऊ देश बचाऊ भन्ने कुरा पनि भयो।
हजुर।
त्यसमा गणतन्त्रले के दिन सकेन जनतालाई जो राजा आऊ देश बचाऊ भनेर?
अब यहाँ त यस्तो हो नि त, लुटको स्वर्ग भत्केपछि होइन, हिजो राजाका चाहिँ वरिपरि बसेर होइन गुण्डतन्त्र चलाउने होइन, अनि राजाको नाम भजाएर राजालाई चाहिँ भ्रमण गराउने, अनि रातारात रुख रोप्ने, यहाँ झिलिमिली छ भनेर विकास हुन नदिने प्रतिगमनकारीहरू, पश्चगामीहरू, रातारात धान रोपिदिने, यहाँ त धान फल्छ भन्ने, अनि यहाँ आएर राजाबाट पैसा मागेर आफै खानेहरूलाई चाहिँ गणतन्त्र पचेको छैन के।
हजुर।
गणतन्त्र पच्नेवाला पनि छैनन् यिनीहरूले चाहिँ सबैलाई दास बनाउन चाहिँ उद्धत भएकाहरू होइन। हामी हलो भएर कलो खानेको छोराहरूलाई चाहिँ दास बनाउन खोज्नेहरूलाई हामी हलो भएर कलो खानेको छोरा, अनि दलितको छोरा चाहिँ कुर्सीमा बसेको होइन, अनि दलितको छोरा वडा अध्यक्ष भएको, दलितको छोरा माननीय मन्त्री भएको, अनि ती कथित चाहिँ ठोकुरीहरू होइन, जातिवादीहरू, यी चाहिँ यी सामन्ती शाही ठोकुरीहरूले देखिसक्दैन नि त। यी नेपालका नवसामन्तवाद अरू जातका पनि भनौँ होइन, हो यिनीहरूले चाहिँ हामी चाहिँ जनजातिका छोराहरू कुनै कुर्सीमा कुनै पदमा पुगेको हेर्न चाहँदैन नि त। हो त्यसकै स्वरूप हो हेर्नुहोस्, त्यसकै चाहिँ मतलब हो होइन। उहाँहरूलाई पच्दैन, पचेन र उहाँहरूले आफ्नो कार्यकर्ता उतारे। त्यो लाखौँको जनता थिएन के त्यो होइन, त्यहाँ त 12-13 हजार जना कार्यकर्ताहरू थिए ती होइन। हो त्यही हो, कार्यकर्ताहरू उतारे, एक दुई दिन रमी त देखाए, तोडफोड गरे होइन, हराए बिलाए, त्यस्तै हो भइरहन्छन्।
हाम्रो माननीयज्यूहरूले चाहिँ जस्तो पहिला राजाको टाइममा एकदम मान सम्मान थियो भने अहिलेको टाइममा चाहिँ जनताले नै उहाँहरूलाई अपशब्दहरू प्रहार भयो भन्नुहुन्छ होइन?
त्यो त लोकतन्त्रको यस्तो हो नि त। लोकतन्त्र अब मान्यता खोज्ने होइन नि त हामीले, हामी त जनतासँगै सुत्नु पऱ्यो नि त, जनतासँगै हिँड्नु पऱ्यो होइन, पहाड उकाली ओह्राली गर्नु पऱ्यो।
हजुर।
हामीलाई कसैले ल ठिक छ गल्ती गरेको छ भने त मुख छाड्दा के भयो त होइन, मुख छाड्दैमा दाग लाग्छ दोग लाग्छ त, गल्ती त सुध्रिनु पऱ्यो नि त, नेताहरू सुध्रिनु पऱ्यो नि त होइन। हो राजाका पालामा त एउटा निरङ्कुशता थियो नि त, माननीयको विरुद्धमा बोल्यो भने पनि राजद्रोही, प्रधान पञ्चको विरुद्धमा बोल्यो भने राजद्रोह मुद्दा लाउने, अनि को बोल्छ त? यो त लोकतन्त्र हो, डेमोक्रेसी हो, यहाँ त बोल्न पाउने अधिकार छ नि त होइन। यहाँ त त्यही त हो नि लोकतन्त्रको सुन्दर पक्ष भनेको, खराब चाहिँ प्रवृत्तिका चाहिँ विरोध गर्ने होइन, खराब प्रवृत्तिहरूको चाहिँ अब होइन चाहिँ भनौँ न होइन, अब नराम्रा कुराहरूको चाहिँ विरोध गर्न पाउनुपर्ने, अन्याय अत्याचारको विरोध गर्न पाउनुपर्ने, यो त लोकतन्त्रको सुन्दर पक्ष हो नि त। हो यो कुराहरूलाई चाहिँ यो माननीयज्यूहरू कुन माननीयले भने हो के हो, सधैँ सम्मान नै खोज्ने हो भने होइन, सम्मान नै चाहिन्छ भने होइन, अब यिनीहरूलाई जहिले पनि सम्मान नै चाहिन्छ भने अब सम्मान हुन लायकको काम गर नि त, जनताले सम्मान दिन्छ।
उहाँहरूले चाहिँ माथिबाट शब्दहरू यस्ता बोल्ने कि जो जनताले सुनेर चाहिँ उहाँहरूले चाहिँ एक्सपेक्ट गर्नुहुन्छ मलाई चाहिँ राम्रो बोलोस्, मैले चाहिँ जे पनि बोल्दा हुन्छ भन्ने यो शब्द शब्दमा पार्टी पार्टीको हजुर हो हो
अब उहाँहरूले पनि त संसद भवनमा रोस्टममा होइन कोही कविता भनिदिने होइन, अब कोही चाहिँ एकदम आपत्तिजनक होइन, सुन्नु न त्यो यौन व्यवसायका कुराहरू, त्यसको घरमा दिदीबहिनी छैन, त्यो कहाँ सिन्धुलीतिर कुन ठाउँको हो रे के, त्यो चाहिँ कुन ठाउँको चाहिँ सांसद, कुन नेपाली काङ्ग्रेसको हो कि के को होइन, त्यसको दिदीबहिनी छैन होइन, त्यसको चाहिँ छोराछोरी छैनन्, अनि त्यस्तो अपशब्दहरू संसद भवनबाट बोल्न मिल्छ होइन?
शब्दहरू बोलिदिने।
भोलि संविधानमा उल्लेख होला, त्यो अनुसारको होला नि त। एकजना सांसदले बोलेर त्यो खालको चाहिँ अपमान होइन, त्यो खालको चाहिँ जुन आपत्तिजनक कुराहरू संसदबाट बोल्न हुने, अनि जनताले मिडियाबाट जनताले चाहिँ बोल्न नहुने भन्ने केही छ? होइन, ठुलोलाई ऐन के अरे सानोलाई ऐन ठुलोलाई चैन भन्ने त होइन नि त होइन। लोकतन्त्रमा त सबैको हक बराबर हुन्छ नि त होइन, कानुन त बराबर हो नि त होइन, सबै नागरिक हो नि त, उहाँहरू पनि जनताले जिताएर चाहिँ त्यो ठाउँमा बोल्न पाएको हो नि त होइन।
कानुन बराबर।
अनि कतिपय कविता भन्ने, कतिपय खिलाफ गर्ने, खिल्ली उडाउने, उहाँहरू चाहिँ के रेस्लिङ खेल्न त्यो सांसद भवनमा छिरे हो र? उहाँहरू जनताको काम गर्न संविधान बनाऊ होइन, जनताको काम गर, विकास गर, निकास गर, आफ्नो क्षेत्रको चाहिँ आवाज उठाऊ होइन, अनि पीडित जनता गरिब दुखीहरूको चाहिँ हितको लागि काम गर, आवाज उठाऊ भनेर पठाएको हो नि त। उहाँहरूलाई चाहिँ पुरै दलगत स्वार्थको लागि होइन चाहिँ महाभिडन्त खेल्न, महाभारत सिर्जना गर्न त त्यहाँ पठाएको होइन नि त, होइन? हो, त्यही भएर गल्ती भनेको नेताहरूको नै छ क्या।
हाम्रो विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरियो होइन, त्यो कतिको जायज थियो, त्यो राम्रो हो?
हजुर, अब यो भनेको कलियुग हो।
हजुर।
कलियुगमा अब छलियुग भन्छ के, कलियुगमा छलियुग, यहाँ छल्ने युग के, होइन? अब सुनलाई पनि पितल, पितललाई पनि सुन बनाउने युग चल्या छ। यो अब ओली सरकारको अब पाला हो, होइन? ओली युग हो नि त यो त, होइन? केपी ओली युग हो, होइन? अब यहाँ चाहिँ कुलमान जस्तालाई निकालिन्छन्, के गुरागाई भन्ने जस्तालाई चाहिँ कुर्सीमा बसाल्छन्, होइन? अब त्यस्तै त हो नि, होइन? अनि राम्रो काम गर्नेहरूलाई लखेट्छन्, नराम्रो काम गर्नेहरूलाई प्रोत्साहन गर्छन्। अब यो युगमा चाहिँ मैले के भन्नु र, केही भन्नु छैन। अब भोलि इतिहासले चाहिँ त्यसको जवाब देला, होइन? समय बलवान छ,
जस्तो कि कुलमान घिसिङ आउनुभन्दा पनि अगाडि पनि त कुलमान घिसिङको जग्गा अर्को थिए त कोही होइन, अर्को हुनुहुन्थ्यो नि त कोही कोही, उहाँले चाहिँ 18 18
होइन? कुलमान घिसिङभन्दा अगाडि पनि चाहिँ डिजीहरू धेरै थिए नि त, तर 18 घन्टा हामी यहाँ काठमाडौँ सुरुमा आउने बेला 18-19 घन्टा लोड सेडिङ थियो, होइन?
थिए नि त लोड सेडिङ। हजुर हजुर।
तर जब कुलमान घिसिङ आए, होइन, पार्टी जुनसुकै होस् के, पार्टीसँगको सरोकार भएन के, यहाँ यो देशको हितको लागि राष्ट्रिय जीवनमा कसले महत्त्वपूर्ण भूमिका खेल्छ, राष्ट्रिय जीवनमा कसले योगदान पुर्याउँछ, कसले जनतालाई चाहिँ होइन बत्ती मुनिको अँध्यारोबाट चाहिँ उज्यालोमा चाहिँ होइन ल्याउँछ, प्रकाश दिलाउँछ, जनताको चाहिँ भविष्य उज्जवल बनाउँछ भन्ने कुराहरूमा चाहिँ हाम्रो सहमति हो नि त, होइन?
3 महिनामा समस्या हल भयो। हजुर।
हो, त्यही भएर कुलमान भनेको एउटा हिरा हो क्या, डाइनामिक हो यो चाहिँ एउटा। उहाँ चाहिँ कुनै झुट छलछाम ढाँट भन्ने कुरा कुलुमानको छैन। तर आज उहाँलाई नै जिरो ग्रेड दिने, अनि एउटा ऊर्जा मन्त्री दीपक खड्का भन्ने गरिमामय संसदमा भारतको प्रशंसा गर्ने त्यस्ता नालायक त्यस्तो चाहिँ मन्त्रीलाई त राजद्रोह मुद्दा लगाएर जेलमा हुनुपर्छ। त्यस्तो गर्न मिल्छ? गरिमामय संसदबाट आफ्नो देशको नागरिकले गरेको कामलाई बाइपास गरेर भारतले चाहिँ उज्यालो बनायो भनेर धन्यवाद दिने पात्र चाहिँ मन्त्री छन्। अनि यो देशमा अनि यो देशको भलो हुन्छ?
गर्नै पर्ने कुरा हो भने योभन्दा अगाडि मेयरहरूले किन गरेनन्?
हो, मैले पनि त्यही भन्छु। मेयर त पहिला पनि त थियो त।
थिए।
पहिला यो काठमाडौँमा विद्या सुन्दर शाक्य हो कि के भन्ने नामको चाहिँ मेयर थिएन, होइन, एमालेको, होइन?
हजुर
अनि उहाँले के गरे, होइन? पछि केशव स्थापित भन्ने पनि मेयर थिएन, उहाँहरूले के गरे?
हजुर।
अनि धरानमा पनि एमाले काङ्ग्रेसले बारम्बार जितेको, के गरे? अहिले हर्क साम्पाङ हिजो पानीको अभाव हुने, होइन, हाहाकार हुने धरान आज कोखाको पानी ल्याएर जनतालाई चाहिँ होइन एउटा सर्वसुलभ चाहिँ पानी खान पाएको छ। हर्क साम्पाङले म चुनाव जितेँ भने मैले पानी मात्र खुवाउँछु त भनेको थियो नि त, तर उहाँले त त्योभन्दा पनि अरू काम पनि त श्रम संस्कृतिको निर्माण गरे उहाँले, होइन?
हो हो,
श्रम पार्क निर्माण गरे, धरानको रोडहरू चिल्लो बनाए, होइन? ओ किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई नेपालमा टिक्न दिँदैन कि।
टिक्न दिँदैनन्। हजुर।
उहाँले त गरे नि त। अनि बालेन्द्र शाहले पनि त काठमाडौँ कति फोहोर थियो पहिला, तर उहाँले पनि त गरेको छ नि त काम। राम्रो कामको त हामीले सपोर्ट गर्नु पऱ्यो नि त, होइन?
गर्नु पर्यो।
अब हिजो राजावादीहरू एमालेलाई जरिमाना गर्दा, अरू अरू पार्टीलाई आन्दोलन गरेपछि फोहोर गर्यो भनेर जरिमाना गर्दा वाह बालेन भन्नेहरू आफूमाथि आइपर्दा राजा ज्ञानेन्द्रलाई 7 लाख कतिको पत्र काट्दा ट्यापे गजेडी भनिदिने, तात्पर्य तिवारी नत्र गोतामे भने जस्तो यहाँ, होइन?
गोतामे। हजुर।
यहाँ त काम कुरो एकत्र कुम्लो कि ठिमीत्र आफूलाई आफूसँग आएपछि सबै कुरा पितल पनि सुन हुने, होइन?
राम्रो।
गलत मान्छे पनि चाहिँ दुधले नुहाएको हुने, भगवान हुने। अनि आफूसँग आफ्नो अलिकति गल्ती कमी कमजोरी औँलाएपछि यहाँ त चाहिँ रावण हुने, भस्मासुर हुने, राक्षस हुने देख्ने के त्यो प्रवृत्ति। अनि देश कहाँ जान्छ? राम्रोलाई राम्रो देख्नु पर्यो नि त, होइन? दृष्टि भनेको सधैँ अर्जुन दृष्टि हुनुपर्छ कि, राम्रो हुनुपर्छ क्या सबै, होइन? गल्ती गर्छ भने त मलाई पनि त कारबाही हुनु पर्यो नि त, गल्ती गर्छ भने त सबैलाई कारबाही हुनु पर्यो नि त। अनि मलाई कारबाही गर्यो भन्दैमा रुवाबासी अनि कुरा काट्न सुरु गरिहाल्ने, अरूलाई गर्यो भने खुचिङ भन्ने हो। यो प्रवृत्तिका चाहिँ जब हाम्रो नेपाली राजनीतिमा यो परिपाटी व्याप्त रहन्छ, स्थापित रहन्छ, तब चाहिँ नेपालमा यो राजनीतिक चाहिँ कोर्स यो राजनीतिले चाहिँ समाज सुधार्नु चाहिँ हुन दिन्न भन्ने चाहिँ मलाई लाग्छ कि।
डोल्पाको केही केही गाउँपालिकामा मात्र होइन, हजुर जस्तो काहीँ केही गाउँपालिकामा जस्तो हजुर मात्र होइन, हर ठाउँमा हर गाउँपालिकामा हजुर जस्तो वडाध्यक्ष चाहियो।
काहीँ के हजुर
हजुरले धेरै प्रगति गर्दै जानुहोला। हजुरको धेरै मिठो शब्दहरू राख्नुभयो, धेरै धेरै धन्यवाद।
होइन, ठिक छ, मैले अब सके जति गरेको छु होइन।
हजुर।
मैले चाहिँ सके जति भनौँ न, मैले स्विजरल्यान्ड बनाउँछु भनेको पनि थिएन र मैले बनाउनु पनि सक्दैन। जनताको आधारभूत आवश्यकताहरू विकास निर्माणहरू गरेका छु र सुख दुःखमा साथ दिएको छु। राम्रो कामलाई मैले सपोर्ट गरेको छु होइन, नराम्रो कामको भण्डाफोर गरेको छु होइन। मैले रातारात चाहिँ देवशिल चाहिँ विश्वकर्मा शिल्पी जस्तो चाहिँ होइन, अब इन्द्रप्रस्थ निर्माण गरेँ भनेर म यहाँ चाहिँ ठुलो चाहिँ बहस गर्न आएको पनि होइन, गर्नेवाला पनि होइन होइन। तर मैले धेरै गरेको पनि छैन क्या, अलिअलि गरेको छु, त्यो त गर्ने मेरो कर्तव्य हो त होइन।
हो।
त्यही भएर धेरै चाहिँ नभन्नु होला हजुरहरूले होइन। अलि जुन चाहिँ जनताको आधारभूत आवश्यकताहरू विकास निर्माणहरू यो गर्नुपर्ने कर्तव्य हो, यो हामीले गर्नै पर्छ, गरेको छु, त्यति हो
आफ्नो कर्तव्यमा निरन्तरता दिनुहोला।
हजुर, त्यही हो।
धेरै धेरै धन्यवाद।
अब मलाई चाहिँ भाइरल हुनु पनि छैन होइन, दुनियाँदार चाहिँ नगरेका कामलाई गर्यो भन्नु पनि छैन होइन। म चाहिँ जे छ म अब सत्यमा र तथ्यमा टेकेर सत्यको वकालत गर्छु, त्यति मात्रै हो।
हजुरको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि यहाँ बोलाएर मलाई अब मिडियामा बोलाएर बोल्ने अवसर दिनुभयो है, हजुरहरूप्रति पनि र सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूप्रति पनि मेरो विचार सुनेर माया गरिदिनु होला र हजुरहरूको आलोचना पनि मेरो लागि अमृत हुनेछ र हजुरको माया पनि मेरो लागि चाहिँ अमृत हुनेछ र सल्लाह सुझाव पनि मेरो लागि चाहिँ अमृत हुनेछ भन्ने सन्देश दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।